यसलाई सिगोले भनिन्छ। यो गहुँको पिठोबाट बन्छ। भात पकाउँदाखेरि भात पाक्न आँटेको बेला माथिबाट हालिन्छ अनि कप्प खाइन्छ।
Sewaro, this is tongba, this is a form of beer, millet beverage.
Sewaro यो हाम्रो लिम्बूको मेन परिकार याङबेन र सुँगुरको मासु र झ्याउ मिलाएर बनाएको हुन्छ।
सेवारो यो चाहिँ अदिन हो, यो चाहिँ कुखुराको अन्डा भुटेर बेसार अलिअलि लगाएर बनाइन्छ।
सेवारो यो पनि सिगोले हो, यो कोदोले बनेको हुनाले यसलाई पेनागोले भनिन्छ।
सेवारो एन पाङखे I N तरुलाई सेवारो।
सेवारो चाहिँ भित्र सेल रोटी र कङ्जाइन।
सेवारो कङ्गरे परे सिजाउने, यो चाहिँ सिल टिम्बुरबाट बनिएको हुन्छ।
सेवारो यो सार्गेमा हो, सुँगुरको आन्द्राभित्र झ्याउ लाएर बनाइन्छ।
सेवारो हजुर, यो हाम्रो लिम्बू भाषामा चाहिँ चाम्रे भनिन्छ। यसमा चाहिँ अब बेसारहरू के केहरू मिसाएर बनाएको हुन्छ।
सेवारो यो यसलाई माटी तक भनिन्छ, यो नेपालीमा मकैको भात हो।
सेवारो यसलाई लिम्बू भाषामा चम्की र नेपालीमा किरिमा भनिन्छ र यसलाई चाहिँ कुहाएर भटमासले कुहाएर बनाइन्छ।
सेवारो यो चाहिँ मिक्स अचार हो, निगुरेबाट बनेको, यसलाई नुङ्रोवा भनिन्छ।
सेवारो सगी सुम्बा, यो चाहिँ लिम्बू भाषामा भन्दाखेरि चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ सिस्नोको दाल।
सेवारो यो चौचो हो, यो सिजौँमा हुन्छ यहाँभित्र, वा रक्सी पनि भनिन्छ यसलाई।
नमस्ते सेवारो यो चाहिँ कुखुराको तिते हो, हाम्रो लिम्बू भाषाबाट चाहिँ अम्युक भन्छ। सेवारो सिलाम साकमा सी मृत्यु, लाम भनेको बाटो, साकमा छेक्नु।
सेवारो यो चाहिँ फिलिङ्गेको अचार हो, यसलाई चाहिँ कुटेर नुन खोर्सानी मिसाएर बनाएको अचार हो।
सेवारो यो चाहिँ भाती जाँड हो, यो चाहिँ भातमा मर्चा मलेर चाहिँ भाती जाँड बनाइन्छ।
सेवारो यो चाहिँ गुन्द्रुकको अचार हो, यो चाहिँ रायो सागबाट बनिन्छ।
सेवारो यो लिम्बूको सुप्पा हो अथवा झोला।
सेवारो यसलाई चाहिँ चरपा भन्छ, यो चाहिँ कोदोबाट बनेको परिकार हो। धन्यवाद।
सेवारो यो फान्दो अचार हो, भटमासबाट बनेको, तङ्बासँग खानुपर्ने। सेवारो यो चाहिँ अदिन हो, यो चाहिँ अन्डा बेसार लाएर बनाइन्छ।
सेवारो कञ्चन केसाङला, कञ्चे पङ्गेरो।
सेवारो यो चाहिँ मदेनखे भन्छ, यसलाई चाहिँ नेपालीमा चाहिँ आलुको चना भन्छ।
सेवारो यो चाहिँ सिन्कीको अचार, लाबोकको अचार भनिन्छ। यो चाहिँ फर्मेन्टेड मुला।